नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो मोबाइलको स्टोरेजलाई कसरी खाली गर्ने। हाम्रो मोबाइलको स्टोरेज फुल भयो भने चल्दै चल्दैन साथीहरु, ह्याङ भएर हैरान हुन्छ साथीहरु। कसरी खाली गर्ने त यसको लागि साथीहरु दुईवटा सेटिङ बताउने छु साथीहरु। यसको लागि साथीहरु यहाँनिर प्ले स्टोरमा जानु होला, यहाँनिर प्ले स्टोरमा जानु होला सबैभन्दा पहिला। त्यसपछि यहाँनिर देख्नुहुन्छ यहाँनिर प्रोफाइलमा क्लिक गर्नु एकचोटि यहाँनिर। त्यसपछि अलि तल आउनु यहाँनिर म्यानेज एप एन्ड डिभाइस लेखेको छ, यहाँनिर क्लिक गर्नु साथीहरु यहाँनिर। त्यसपछि यहाँ यतातिर साइडमा लेखेको छ ओभरभ्यू लेखेको छ यहाँनिर, यतातिर साइडमा म्यानेज लेखेको छ, म्यानेजमा एकचोटि क्लिक गर्नु साथीहरु। म्यानेजमा क्लिक गर्नु, यहाँनिर केही पनि नगर्नु, यहाँनिर तपाईँले केही पनि नगर्नु। यतातिर साइडमा यहाँ देख्छ, यहाँ माथितिर लेखेको छ this device लेखेको छ, यहाँ यतातिर साइडमा एरो पनि लेखेको छ साथीहरु, एरोमा क्लिक गर्नु, यहाँनिर एरोमा क्लिक गर्नुभयो भने यहाँनिर तल, त्यसपछि अलि तल आउनु, यहाँ this device लेखेको छ, अलि तल यहाँनिर नट के लेखेको छ, यहाँ एकचोटि क्लिक गर्नु, तल्लोमा क्लिक गर्नु, तलनिर तल्लोमा क्लिक गरिसकेपछि यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि हामीले पहिला डाउनलोड गर्छौँ, धेरै एपहरू डाउनलोड गर्छौँ, यहाँ त्यसपछि डिलिट गरिदिन्छौँ। त्यो आएर यहाँ हाम्रो प्ले स्टोरमा बसेर हाम्रो फुल स्टोरेज गरिदिन्छ साथीहरू। यसको लागि साथीहरू यहाँनिर सबै यो मेरो डाउनलोड गरेको थियो साथीहरू पहिला, यहाँनिर यो मोबाइलमा छैन, यहाँनिर पर ग्यालेरीमा छैन, सबै यहाँनिर यसले बस यहाँनिर यिनी एपहरूले हाम्रो स्टोरेजलाई खाइरहेको हुन्छ साथीहरू। यहाँनिर यसलाई के गर्नु भन्दाखेरि यसमा क्लिक गर्नु होला, सरी यहाँनिर क्लिक गर्नु होला, यहाँनिर क्लिक गर्नु होला, क्लिक गर्नु होला, यसमा क्लिक गर्नु होला। त्यसपछि सबैलाई डिलिट गरिदिनु साथीहरू। माथितिर डिलिट लेखेको छ, यहाँनिर एकचोटि डिलिट गरिदिनु होला, डिलिट रिमुभ लेखिदिनु होला साथीहरू। यो सबै डिलिट भइसकेको छ साथीहरू। यहाँनिर फेरि अर्को तरिका रहेको छ साथीहरू, यहाँ अर्को सेटिङ रहेको छ। यतातिर साइडमा यहाँ देख्नुहुन्छ यहाँनिर my file लेखेको छ, माई फाइलमा एकचोटि क्लिक गर्नु साथीहरू। यहाँनिर my फाइलमा क्लिक गरिसकेपछि यतातिर साइडमा माथि देख्नुहुन्छ तिनवटा थोप्ला, यहाँनिर क्लिक गर्नु साथीहरू। यहाँनिर त्यसपछि यहाँनिर तल सेटिङ लेखेको छ, त्यो सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ यहाँनिर सो हिडन सिस्टम फाइल लेखेको छ, यहाँ यसलाई अन गरिदिनु होला साथीहरू। अन गर्नु भने यहाँनिर सबैको तपाईँको प्रोफाइल यहाँनिर तलनिर देख्छु, यहाँनिर अलि तल आउनु, यहाँनिर जति पनि यहाँनिर यसमा क्लिक गर्नु साथीहरू। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ नि, यहाँनिर यिनी एपहरूलाई कामै नलाग्ने एपहरू त डकुमेन्ट हाम्रो छैन, काम छैन, यहाँनिर केही पनि छैन साथीहरू, सबै खाली छ, सबैलाई यसै गरेर डिलिट गर्नु साथीहरू। यसरी डिलिट गर्नु, यहाँनिर यसले खाइरहेको हुन्छ देख्नुहोस्, यहाँनिर यसलाई क्लिक गर्नु भने यसलाई डिलिट गर्नु होला। फेरि त्यो अलि तल यहाँनिर तपाईँको कुन चाहिँदैन यहाँनिर सबैलाई डिलिट गरिदिनु साथीहरू। यहाँनिर यसरी डिलिट गरिदिनुहोस्, तल डिलिट लेखेको छ यहाँनिर डिलिट गरिदिनुहोस्, यसरी डिलिट गर्दै जानु साथीहरू। यहाँनिर डिलिट गर्नुभयो भने तपाईँको स्टोरेज एकदमै खाली रहनेछ, खाली हुनेछ साथीहरू। त्यसपछि मोबाइल एकदमै राम्रो चल्नेछ साथीहरू। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.